हेलो हेलो साथीहरू, सबैलाई नमस्कार। सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। म फेरि धेरै पछि फेरि आफ्नै भ्लगमा फर्किरहेको छु। अनि कहिलेकाहीँ भए पनि यस्तो भ्लगमा त तपाईँहरूलाई त देखाउनै पऱ्यो होइन। अब मकै कुदाउँदाखेरिको पनि झार, डोर्साउँदाखेरिको पनि झार, रोप्दाखेरिको पनि झार होइन। अनि यस्तो छ मकैको गति यो छ साथीहरू, खुर्यामा छरे जस्तो मकै भयो के अरे। अनि सानो मकै छरेर चारै सानो मकै छरेपछि यस्तो अनुहारको हुने रहेछ साथीहरू। मकै पनि के गर्ने, काम गर्दा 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 पनि काम गर्न नजाने जस्तो भइने रहेछ साथीहरू। अनि मकैले त मलाई धोका दियो दियो, कोदोले पनि मलाई धोका देला जस्तो छ साथीहरू। अनि यत्रो पातामा मैले कोदो रोपेँ त भने होइन साथीहरू। अनि बिउ पनि मैले कोदोकै बिउ राखेको हुँ, तर यो चारल कहाँबाट निस्क्यो साथीहरू? मैले छानी छानी देखेभरको चिनेभरको मैले यत्रो चारल त मैले ओखलेर फाल्ने भनेर छुट्टाएको छु साथीहरू। अब मलाई शङ्का लागिसक्यो कि यो मेरो कोदो होइन कि यो सबै चारल होला जस्तो लागिसक्यो कि अब मनमा शङ्का लागिसक्यो नि त होइन। यत्रो ओखलिसकेपछि अनि मनमा चिसो त लाग्छ नै साथीहरू गर्दाखेरि। अनि यही हो साथीहरू। अनि आज दिउँसो चाहिँ तिनजनाले मात्र गोड्ने भन्ने कुरा भएको छ। अनि तिनजना भइन्छ होला। साथी शान्ति चाहिँ विशेष हल्का बिरामी जस्तो भएर आराम गरिरहेको छ। अनि अहिले चाहिँ हामी पुनःकली म सेतिदिए हुन्छौँ होला साथीहरू। ल यही हो साथीहरू, के गर्ने, काम गर्दा गर्दा पनि नजाने जस्तो भइ नै रहेछ साथीहरू।
त्यस्तो सिमी हुन्छ त।
ल साथीहरू, हामी चाहिँ सेत्दै र पुनःकली एक घन्टा आधी घन्टा बस्यो, गफ गर्ने, पानी आयो, पानी आयो बेला बिहान लाम भन्दा नलाउने
कस्तो गरेको सिमी?
हो त।
भनेर यसको चाहिँ एकछिन भाषण सुनिसक्यो साथीहरू।
बिहान बुढाले घाँस काट्दैन र
अनि अब यो पाताले त पानी त
आफ्नो बुढोले काट्छ त्यहाँ फोन छैन भएन भएको है।
बुढोले
बोलाउनु पर्यो क्या, पानी नबोलासम्म कहाँ हुन्छ?
एक्लै घाँस काट्नु पर्यो भने त
ल साथीहरू, अब के गर्ने, कोदो रोपेको भन्ने यस्तो चारल मात्रै रोपेर साथीहरू सबै चारल ओखलेर फालेछु मैले त। ल हेर्नु साथीहरू, मलाई अहिले यो पाताले यति रुवानु रुवा छ कि कोदो रोप्यो भनेको जम्मै चारल। अनि यो पनि चारल हो कि के हो यो पसाएको, यसले फेरि भदौरे पर्छु भनेर पसाइसकेको गरी यस्तो गरी यस्तो अनार गरेको कोदोले गेडा कति हाल्ला यसले। ल यस्तो छ, पानी आन्छु भन्नु धन्य आएन। झार ओखल्लान् भन्दा चारल ओखल्न ठिकै भएन। मकै गति यो छन् जम्मै चारल, भदौरे पर्छु भन्दै पसाउँदै पैसा निकालेको छन् कोदोले। फेरि पुनकली त्यो एउटै राम्रो भएर गएको चाहिने ऊ हो के गरे कोदो हो त्यो, भसक्कै कापा हालेको त चारल हो को ओखल्दै। यसले त एउटा नै ओखल्छैन,
उखाल्दै
सबै चिलाएर केही छैन उ गरेर त्यो पासेर विपत्तै बनाएको छ साथीहरू।
तिम्रो के जात चिनेको त उखाल्दै पो।
कोदो वल्लाएको ए यो पनि चारल हो। यस्तोलाई चारल भन्छ कि साथीहरू, यस्तोलाई यो चारल हो।
देखेको त उखाल्दै त्यसै उखाल्दै।
यो पनि चारल हो। ए यस्तो खालको त पुरै चारल हो कि।
ए मैले नि उखालेको छु नि।
यस्तो त पुरै चारल हो र यो के काम राख्ने पो के? अर्को साल कहाँ राख्ने होला बिउ? अघि बिहान त मैले उ गरेको पनि यहाँबाट गोडी गएर घाँस काट्ने ठाउँमा ऊ उ गरेको
ल मम्मी रहेछ साथी हो एउटा।
चारल भेट्दैछ भयो त। मेरो त त्यति आँखा गएको क्या, मेरो त यति चारलमा मात्रै गएको र।
भेट्टाएकोलाई त उखालेको
ल साथीहरू, हामी चाहिँ तिनजना मात्रै छौँ। शान्ति बजेलाई अया भएर बसेछ, आराम गरेछ। हामी चाहिँ अहिलेलाई
सेतै जाने हो कि गर्ने हो?
यो पनि त्यही होला, चारल यो त होइन रहेछ।
साथी कौशिला तिन जेठा देउरानी र दिपा चाटाले ओसारी र रुम खाट दाउरा आएको त्यो बाँझो काटेर
चिया खाएर खाजा खाएर ढलो थर्मसनी ढलो, कोदोको रोटी चटनी, भाउको चटनी यति रहेछ।
हटे त्यो केटा त एक्लै नपठाने, आफू पनि जाने, बाल साल काट्ने का।
मोमो खाने जस्तो चटनी छ यहाँ।
मोमो खाने जस्तो चटनी छ कि धेरै भयो।
हिजो खान नपाएर झनक्क झट्किएर बसेको थिएँ। अब बेला त त्यस्तै, अब पानीले बेला यी दिउँसै अनेर भइसक्यो। यो पातामा त जहिले पनि यस्तै गर्नु पर्यो क्या साथीहरू, के कुरा गर्छौ? यस्तो छ अवस्था। यी कुहिरो त आइसक्यो माथि आएको हुसु हुसु सुसु गर्दै यस्तो छ अवस्था। पानी परेर छच्यो बक्लाक बुक्लुक मेरो नाममा भन्दै हिँड्दै गरेर जुगा सोर्दै साथीहरू। हाम्रो फेरि यता फेरि हाम्रो भिजन सर, हेलो। अनि यसरी हिँड्दैछौँ हामी। फेरि के भयो फेरि?